पनि तामाङहरू अहिले विभिन्न ठाउँ हरेक देशमा पुगेका छौँ। मलाई चाहिँ के लाग्छ भने ल्होछारको बेलामा यति धेरै माहौल बन्छ तामाङहरूको, अरू चाडपर्वमा त्यस्तो माहौल देखिँदैन। नेपाल लगायत विभिन्न देशहरू हैन, यो दक्षिण एसियादेखि लिएर पूर्वी एसियाका विभिन्न देशहरू, त्यसै गरी अस्ट्रेलिया, युरोप, अमेरिका, क्यानाडा लगायतका देशहरूमा जहाँ जहाँ तामाङ पुगेको छ त्यहाँ सँगसँगै उहाँहरूले फेस्टिभलहरू चाहिँ सेलिब्रेट गरिराख्नु भएको छ, स्पेसली ल्होछार। र त्यतिखेर पनि उहाँहरू सङ्गीतको थ्रु नै आफूलाई अभिव्यक्त गर्नुहुँदो रहेछ। मैले अगाडि नै भनेँ, तामाङ हुनुको उहाँहरूको भावना कतै न कतै त्यो अड्किराखेको भावनाहरू र आफ्नो गौरव, तामाङ हुनुको गौरव चाहिँ उहाँहरूले गीत मार्फत व्यक्त गर्नुहुँदो रहेछ भन्ने चाहिँ मेरो पछिल्लो समयको फाइन्डिङ हो। मेरो मेथोलोजी मैले भने अघि नै, मेरो चाहिँ अब इन्टरभ्यूहरू हो, स्पेसली चाहिँ मोस्ट अफ the मेरो मेथोलोजीमा चाहिँ मैले इन्टरभ्यूको थ्रुबाट मैले डाटाहरू कलेक्सन गरेको छु। र अहिले चाहिँ अनि यो अब अब्जर्भेसनहरू भयो, फिल्ड अब्जर्भेसन यो थ्रुबाट स्पेसली मेरो चाहिँ सैलुङ दोलखा गाउँपालिका नै हो, त्यहाँको तामाङहरूसँग चाहिँ केन्द्रित रहेर सङ्गीतले तामाङ समाजमा चाहिँ ज्ञान पुस्तान्तरणको लागि कस्तो खालको भूमिका खेल्दो रहेछ भनेर मेरो खोज अनुसन्धान छ। र सैलुङमा जानुकै मेरो रिजन चाहिँ एकजना ताम्बा दाई हुनुहुन्छ, उहाँलाई पछ्याउँदै पछ्याउँदै म त्यहाँ गएकी हुँ। र मैले यो अरू फिल्डमा पनि गर्न सक्थेँ, तर उहाँको कारणले गर्दाखेरि अझ धेरै नलेजहरू आउन सक्छ भनेर मैले सैलुङ गाउँपालिकालाई आफ्नो स्टडीको लागि एरिया बनाएको छु। र यति भन्दै सायद मेरो यो चाहिँ मैले अगाडि नै भनिसकेँ, मेरो फ्रेममा आइसकेको छैन, म काम गरिराखेकी छु। यति भन्दै thank you so much.
Thank you. वास्तवमा राम्रो थियो। पछिल्ला वक्ताहरूले 1-2 मिनेट, 1-2 मिनेट बोनस पाउनुभएको। अब चाहिँ हामी फ्लोर ओपन गर्छौँ। तपाईँहरूले त्यो लेखेर दिनुपर्छ भनिएको थियो सुरुमा। सम्बन्धित वक्तालाई सम्बन्धित प्रश्न तपाईँहरूले दिनुपर्नेछ। त्यो चाहिँ सटिक हुनुपर्नेछ भन्ने कुरा त अघिल्ला सत्रहरूमै आइसकेको छ। ल, यो ओपन the floor अब कसलाई हो निर्दिष्ट गरेर।
भाषा ट्रान्सलेसन, यो ट्रान्सलेसनको कुराहरू चलिरहेको छ। गुगलले अहिले बनाउँदै गरेको थिममा हाम्रो भाषा, तामाङ भाषा पनि त्यहाँ पुग्दै गर्दा एउटा गर्वको विषय चाहिँ छ। तर दुःखको पाटो चाहिँ त्यहाँ हाम्रो भोकल थिम जुन चाहिँ टोनल थिम ओगट्छ कि ओगट्दैन भन्ने चाहिँ ठुलो चिन्ताको विषय छ। अब त्यसमा चाहिँ जस्तै मैले बोल्ने भाषालाई चाहिँ, मैले बोल्ने भावलाई त्यो भोइसले ठुलो, के अरे, भोकल थिमले, टोनल थिमले ठुलो प्रभाव राख्दछ। जस्तै म हजी भन्छु, त्यहाँ लेखन पद्धतिमा हाजी हुन्छ। अब त्यो हाजी लेखिसकेपछि त्यो लेख्ने मान्छेले त, के अरे, त्यहाँ कन्भर्ट गरेर सिक्ने मान्छेले भोलि हाजी नै सिक्ने हो। त्यसले भाषिक मौलिकतामा रस आउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने एक्सर्साइजहरू पहिला धेरै ठुलो एक्सर्साइज गर्नु पर्थ्यो, जुन चाहिँ स्ट्रगल गर्नु पर्थ्यो चेन्जिङको लागि। तर अहिले त केही समय पर्खिसकेपछि त्यो चेन्जेबल टाइम आउँछ नै जरुर, बरु परिपक्वता दिउँ भन्ने हो। अनि अर्को कुरा लिपिबद्धको सवालमा, अब हाम्रो लिपिहरूले हाम्रो टोनल थिमलाई कति बोक्छ भन्ने कुरा त विज्ञहरूलाई मैले सुनाइरहनु नपर्ला। त्यसमा चाहिँ तपाईँहरूले जस्तै यो भोइस सबमिसनको प्रक्रियाबाट चाहिँ अहिले त्यसलाई प्रभावमा राखी, जुन चलिआएको स्क्रिप्टहरूलाई जुन चाहिँ राज्यले है तिमीहरूकै हो है भनेर थमाइदिएको कुरोहरू हामीले त स्वीकार्न सकेको छैन नि त अर्को बाटोबाट त। त्यसैलाई प्राथमिकता दियो भने सांस्कृतिक रूपमा बिम्ब पनि बन्छ, अनि यो टोनल थिम पनि बोक्न सकिन्छ कि जस्तो लाग्छ। तपाईँलाई चाहिँ मैले त्यो उसँग जोडिएको चाहिँ भाषाको मौलिकता चाहिँ गुगल ट्रान्सलेसनमा आउँदै गर्दा नहराओस् भन्ने हो। एउटा त्यो भाषाको मानकीकरणको थिममा बोल्नुभयो, भाषालाई एकता गर्ने कुरोमा। जस्तै हिजो आज हामी भन्दै आएका छौँ, राज्यले हामीमाथि दमन गर्यो, सत्ताहरू च्युत गर्यो। जस्तै लिम्बुवान थिए, तामसालिङ थिए, आफ्नो राज्यहरू थिए, त्यसलाई एक बनाएर दमन गर्यो भनिरहेको छौँ। भाषिक सवालमा पनि मैले कोही कुनै क्षेत्रको व्यक्तिको लवजलाई मेरो जस्तो हुनुपर्छ भनिरहँदाखेरि हामी सामन्ती त बन्दै छैनौँ, भाषिक सामन्ती। त्यो बाटोबाट जस्तै भाषाको थिमलाई उठाउनको लागि त्यो दृष्टिकोण चाहिँ, त्यो शिक्षा चाहिँ हामी अनुकूल छ कि छैन भन्ने पनि हुन्छ होला। जुन चाहिँ तपाईँहरूले अहिले उठाइरहनु भएको एउटा सवाल चाहिँ भाषामा चाहिँ यताबाट आयो उताबाट आयो भन्ने सवालहरू उठाइरहनु भएको छ। जस्तै यो तिब्बतसँग जोडिरहँदाखेरि कतै तिब्बततिर चाहिँ हामीबाटै गयो कि तपाईँहरूको दृष्टिकोण उताबाट आयो, हाम्रोबाट बनेको दृष्टिकोणले त हाम्रोबाट गयो भन्ने पनि हुन सकिन्छ होला नि त। त्यो चाहिँ हामी अनुकूल छ कि छैन, त्यो चाहिँ तपाईँहरूले प्रश्न पारिदिनु होला।
क्वेसन चाहिँ डाक्टर साहबलाई होइन, त्यो डाक्टर साहबले यो जुन चाहिँ more technical, this is more technical होइन, मैले चाहिँ के बुझ्न खोजेको भने which software you have been using, त्यो कोडिङ र डिकोडिङलाई के चाहिँ युज गर्नुभएको छ त्यो चाहिँ डाक्टर साहबलाई होइन, मैले चाहिँ त्यो बुझ्न खोजेको। नेक्स्ट वान फर निर्मलाजीलाई होइन, जस्तो त्यो मैले पनि टाइम फ्रेमकै कुरो बुझ्न खोजेको हो क्या, किन हाम्रो यसो रिलेसन यसो हेर्दाखेरि कता कता यो ओरिजिन अफ यो ह्वाङ होतिर पनि जाँदो रहेछ क्या। ओके, त्यो भएपछि तपाईँको त्यो स्टडीमा टाइम फ्रेम चाहिँ कसरी त्यो डिटरमाइन गर्नुभयो, के रिलेसन देख्नुभयो कि भन्ने खालको क्वेसन हो। Thank you.